तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा प्रेरणादायी र मनै छुने भिडियो लिएर आएको छु।
प्रतीक्षालयमा सुत्नु परेका दिन पनि छन् अनि तिन तारे होटलमा निन्द्रा नलागेका दिनहरू पनि छन्, चाउचाउहरू खाएर चाहिँ रात कटाएका दिनहरू पनि छन्, कहिले चाहिँ पिज्जा र बर्गर नरुचेका दिनहरू पनि छन्।
दर्शकवृन्दहरू, तपाईले भिडियोमा देखिरहनु भएको व्यक्तिको नाम हो ओम प्रकाश बानिया। सुनसरी जिल्लाका ओमले साइकल गुडाएरै हालसम्म 62वटा जिल्ला घुमिसक्नु भएको छ।
3.5 वर्ष कतारमा बसेँ। कतारमा बसिसकेपछि अब यो हामीहरूले आफ्नो चाहिँ मरेको लास मात्रै नेपालमा लिएर जाएर गाड्ने ठाउँ होइन। मैले त्योभन्दा अगाडि नै बाँचेकै बेला चाहिँ नेपालको लागि केही गर्नुपर्छ।
63औं जिल्ला घुम्ने क्रममा काठमाडौँ आइपुगेका ओमलाई हामीले काठमाडौँमा भेट्यौं।
र एउटा एकदमै तपाईँले भने जस्तै एउटा सानो घर नै छ यहाँनिर। मैले सिर्फ पकाउने भाँडोहरू चाहिँ बोकाएको छैन, अरू सबै सुत्नेदेखि लिएर यो साइकल बनाउने टुल्सहरूदेखि लिएर अनि मैले लाउने लुगा कपडादेखि लिएर मलाई आफू मानिस भइसकेपछि के के आवश्यकता पर्छ त्यो सबै चिजै यहीँ छ।
देशमा शान्ति कायम होस्, देशको विकास होस्, देश विकासले सुसज्जित होस्, सारा नेपालीहरू खुसीले बाँच्न पाउन् भन्दै सुन्दर नेपालको कल्पना गर्दै राष्ट्रिय झण्डा फहराउँदै ओम आफ्नो यात्रामा घरबाट निस्केको 6 महिना बितिसकेछ।
पहिले त म बाहिर थिएँ, महिनै पछि पैसा पठाउँथेँ र खानाको लागि सजिलो हुन्थ्यो भने अहिले चाहिँ अलिकति अप्ठ्यारो छ। तर त्यो अप्ठ्यारोलाई पनि घर परिवारले चाहिँ स्वीकारेर छोरा चाहिँ यसरी गर्दैछ, अब फेरि कुनै दिन हुन्छ होला भन्ने आशमा चाहिँ अहिले दुःख सुख चल्दैछ यसरी।
कति रात भोकै सुते, कति रात रुँदै सुते, कति रात पार्टीमा सुते। ओमसँग सुख दुःखका अनेक र सयौं अनुभवहरू रहेका छन्।
अछाममा छोरी मान्छेहरू पिरियड भएको बेला चाहिँ उहाँहरू चाहिँ गोठमा सुत्नुपर्ने रहेछ। अब त्यो गोठमा म गएको 15 दिन अगाडि चाहिँ अछामको एउटा के गाउँपालिकामा एकजना महिला चाहिँ सर्पले टोकेर मर्नुभयो।
तिनी अनुभवहरू साट्न ओम प्रकाश बानियालाई हामीले आज नयाँ नयाँ न्युज नेपालमा लिएर आएका छौं।
मैले त्यो पैसा र मलाई नगरपालिकाले 5 लाख रुपियाँ छुट्याउनु भएको छ साइकल यात्रीलाई प्रोत्साहन स्वरूप भनेर, त्यो पैसा र यो पैसा गरेर चाहिँ मैले बाल अनाथ आश्रमलाई मेरै नगरपालिकामा बनाउँदैछु।
आदरणीय दर्शकवृन्दहरू, ओम प्रकाश बानियाको यो कुराकानी पूर्ण रूपमा हेर्नुहोला र उहाँको कामलाई तपाईँ कुन रूपमा लिनुहुन्छ प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोलाई लाइक गर्नुहोला अनि भिडियो पुरा हेरेर कमेन्ट र सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब नगर्नुभएका साथीहरूले च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् पुरा भिडियो हेरौँ।
गाउँका घर चाहिँ कच्चा हुँदा रहेछन्, तर मान्छेका मन चाहिँ एकदम पक्का। सहरका घर चाहिँ पक्का, मान्छेका मन चाहिँ अलिकति कच्चा। मैले एउटा हातमा मोबाइल बोकेको थिएँ, यसरी बोल्दै आउँदै थिएँ। बर्दियाका साथीहरूले कति बजे आउनुहुन्छ भनेर फोन गर्नुभएको थियो। म बोल्दै थिएँ, ठ्याक्कै होम्स आयो। होम्समा गर्दाखेरि यो साइकल पुरै उत्तानो पऱ्यो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। हामीसँग यति बेला ओम प्रकाश बानियाजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ नयाँ नयाँ न्युज नेपालमा। स्वागत छ तपाईँलाई।
धन्यवाद।
ओम प्रकाशजीले कति भयो यसरी नेपाल टुर साइकलमा थालनी गर्नुभएको?
मैले 6 महिना 14 दिन भयो।
6 महिना 14 दिन। कतिवटा जिल्ला घुम्नुभएछ?
अहिलेसम्म चाहिँ यो काठमाडौँ मेरो 63औँ जिल्ला।
तपाईँ कहाँको हुनुहुन्छ?
मेरो घर चाहिँ सुनसरी जिल्ला बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 5 पर्छ।
के सोच आयो अथवा के उद्देश्यसहित यसरी चाहिँ साइकलमा नेपाल टुर गरिरहनु भएको छ?
मैले चाहिँ यो नेपालको भौगोलिक अवस्था बुझ्ने, तराईका मान्छे कसरी बसेका छन्, पहाडका मान्छे कसरी बसेका छन्, हिमालका मान्छे कसरी बसेका छन् भन्ने एउटा मेरो हेर्ने चाहना। अनि त्यस पछाडि प्लस मैले चाहिँ यो देशमा शान्ति, समृद्धि र स्थायित्व कायम हुनुपर्छ भनेर एउटा नारा पनि लिएर हिँडेको छु। र साइकलबाट पनि देशको 77वटा जिल्लाको भ्रमण गर्न सकिन्छ है भनेर एउटा सन्देश दिन पनि खोजेको हो।
के छ तपाईँले यो गरिरहँदाखेरि होइन अलिकति गाह्रो अप्ठ्यारो अनि अलिकति मजाको क्षणहरू पनि आजको यो बसाइमा हामी सुन्छौँ होइन। के छ यादगारमा चाहिँ अलिकति अप्ठ्यारो क्षणलाई सम्झिँदा पर्दा चाहिँ कस्तोसम्म भएको थियो भन्ने केही छ?
अप्ठ्यारो एकदमै धेरै मैले चाहिँ प्रतीक्षालयमा सुत्नु परेका दिन पनि छन्, अनि तिन तारे होटलमा निन्द्रा नलागेका दिनहरू पनि छन्, चाउचाउहरू खाएर चाहिँ रात कटाएका दिनहरू पनि छन्, कहिले चाहिँ पिज्जा र बर्गर नरुचेका दिनहरू पनि छन्। मैले एकदमै खोटाङमा मैले प्रतीक्षालयमा सुत्नु परेको थियो, एकदमै अप्ठ्यारो परिस्थिति थियो त्यहाँनिर। ओखलढुङ्गामा बाट झर्दा सिरा झर्ने क्रममा चाहिँ 5 जना लागु औषध खाएका साथीहरूले चाहिँ मलाई यात्रामा अवरोध गर्न खोज्नुभयो। त्यो एउटा सम्झिनुपर्ने क्षणमा, दुःखको क्षणमा सम्झिन्छु र सुखद क्षणमा सम्झिँदा मैले धनकुटामा आदरणीय दिदी, साहित्यकार दिदी झमक कुमारी घिमिरे दिदीलाई भेट्दाको चाहिँ एकदमै सुखद पल लाग्छ। र मुस्ताङको यात्रा, मुक्तिनाथको यात्रा सुखद पल, त्यस पछाडि प्युठानको स्वर्गद्वारी, जनकपुर धाम लगायतका यस्ता धेरै सुखद, यी चाहिँ सुखद पलमा लिन चाहन्छु सर।
के सोच आयो हुन्छ नि अलिकति एउटा जीवन चलाइरहँदाखेरि तपाईँले कसरी चाहिँ यो काम म सुरु गर्छु, नेपाल टुर साइकलमा गर्छु भनेर किन सोच्नुभयो त?
अत्यन्तै धेरै राम्रो कुरा सोध्नुभयो, यो पनि मैले छुट्याउनै नहुने कुरा, मैले पनि भन्नै पर्ने कुरा थियो। विश्व साइकल यात्री पुष्कर शाहबाट म प्रेरित भएँ। त्यस पछाडि उहाँको युट्युबमा मैले भिडियोहरू हेरेँ, त्यस पछाडि उहाँले लेखेका बुकहरू जब मैले पढेँ, पढिसकेपछि चाहिँ मैले चाहिँ उहाँबाट प्रेरित भइसकेपछि चाहिँ यो म पनि वैदेशिक रोजगारमा थिएँ। 3.5 वर्ष कतारमा बसेँ। कतारमा बसिसकेपछि अब यो हामीहरूले आफ्नो चाहिँ मरेको लास मात्रै नेपालमा लिएर जाएर गाड्ने ठाउँ होइन, मैले त्योभन्दा अगाडि नै बाँचेकै बेला चाहिँ नेपालको लागि केही गर्नुपर्छ, कुनै क्षेत्रमा चाहिँ काम गरेर एउटा केही गर्नुपर्छ भन्ने सोच आयो र मैले यसरी आएँ।
हजुरको साइकलभरि खादाहरू देख्छौँ हामी होइन, अनि त्यसपछि तपाईँको सानोतिनो घर नै यहीँ छ, के के सामान छ होला? यो खादाहरू चाहिँ कहाँको सम्झनाहरू हो?
यो चाहिँ हरेक जिल्लाको चाहिँ यहाँनिर सम्झना छ। मैले लगभग आधीभन्दा धेरै चाहिँ अहिले त्यहाँ राखेको छु काठमाडौँमा। यहाँनिर अलिकति मात्रै मैले सामान बोकेको छु र एउटा एकदमै तपाईँले भने जस्तै एउटा सानो घर नै छ यहाँनिर। मैले सिर्फ पकाउने भाँडोहरू चाहिँ बोकेको छैन, अरू सबै सुत्नेदेखि लिएर यो साइकल बनाउने टुल्सहरूदेखि लिएर अनि मैले लाउने लुगा कपडादेखि लिएर मलाई आफू मानिस भइसकेपछि के के आवश्यकता पर्छ त्यो सबै चिजै यहीँ छ। यो चाहिँ हरेक जिल्लामा मलाई सम्मान गरिएका खादाहरू।
अहिले तपाईँ दौरा सुरुवालमा हुनुहुन्छ होइन, तपाईँको कपडाहरू पनि हामीले यहाँ चाहिँ धेरै देखेनौँ होइन, के छ यो रेगुलर दौरा सुरुवालमै हुनुहुन्छ कि के छ?
मैले चाहिँ अलिकति अफरोड बाटो मुगुतिर जाँदा र मुस्ताङमा जाँदाखेरि चाहिँ मैले साइकलिङ ड्रेस प्रयोग गरेको थिएँ र सम्भवतः सबै जिल्लामा मैले दौरा सुरुवाल नै प्रयोग गरेको हुन्छु। र दौरा सुरुवाल अहिले नेपालको झन्डा एउटा साइकलमा पनि छ र अर्को एउटा काँधमा बोकेर हिँड्छु र त्यस पछाडि प्रायः सबै जिल्ला जाँदाखेरि चाहिँ दौरा सुरुवालकै पहिचान छ।
ओके, अघि पुष्कर शाहको कुरा निकाल्नु भएको थियो, उहाँको पछिल्लो समय हामीले सिधा कुरा जनतासँगमा भिडियोहरू पनि देखिरहेछौँ, रवि लामिछाने सरले उठाउनु भएको। उहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ अलपत्र परेर भाँडा माझ्ने कन्डिसनमा हुनुहुन्छ भन्ने खालको कुराहरू अनि त्यसपछि उहाँका दुःखद कुराहरू आइरहेको छ होइन। यो परिप्रेक्ष्यमा अब मैले पनि यसो गरिरहेको छु भनिरहँदा तपाईँलाई पनि कुनै ठाउँमा अप्ठ्यारो पर्दाखेरि कसैले नहेरिदिला भन्ने खालको सोच छैन, अनि त्यो घटनालाई लिएर चाहिँ हजुरले के भन्नुहुन्छ?
त्यो एकदमै दुःखद क्षण। दाइ चाहिँ अहिले अस्ट्रेलियाको कुनै एउटा रेस्टुरेन्टमा गएर चाहिँ भाँडा मस्काइराख्नु भएको छ। फेरि मैले यो भन्न खोजेँ होइन कि भाँडा मस्काउनु नराम्रो काम हो भन्न खोजेँ होइन। दाइसँग मेरो डेली संवाद भएको थियो। आज बिहान पनि मैले लगभग लगभग 35 मिनट जस्तो दाइसँग कुरा भएको थियो मेसेन्जरमा र जानुभन्दा एक दिन अगाडि दाइसँग कुरा भएको थियो, म यसरी जाँदैछु भाइ भनेर भन्नुभएको थियो। एकदमै दुःखद क्षण। दाइले 150वटा राष्ट्र घुम्नुभयो, 150वटा राष्ट्र घुम्नुभयो, सगरमाथाको सफल आरोहण गर्नुभयो, तर राज्यले एक थुङ्गा फुल पनि दाइको लागि खर्चेन। एकदमै दुःखद क्षण। एउटा चाहिँ नेपालको चाहिँ झन्डा बोकेर चाहिँ 11 वर्ष 7 महिना 3 दिन उहाँ हिँड्नुभयो। सम्भवतः मैले सुनेअनुसार र मैले बुझेअनुसार चाहिँ नेपालको सबैभन्दा लामो समयसम्म झन्डा बोकेर हिँड्ने व्यक्ति पनि पुष्कर शाह नै हुनुहुन्छ। तर राज्यले केही गर्न सकेन। अहिले उहाँलाई सिधा कुरा जनतासँग चाहिँ कार्यक्रममा चाहिँ बोलाएर उहाँको केही कुराहरू पनि सुनाउनु भएको थियो र त्यसको भोलिपल्टै लगत्तै फेरि पर्यटन मन्त्रीसँग पनि रवि दाईले कुरा गर्दाखेरि उहाँले पर्यटन दूत बनाउने आश्वासन चाहिँ दिनुभएको छ। सम्भवतः यो एकदमै उहाँले दिनुभएको आश्वासन एकदमै त्यो सपना मात्रै नभएर एकदमै साँचो अर्थमै यो परिणत होस् र हाम्रै दाईको लागि दाईले यत्रो 150वटा देश घुम्नु भएर त दाईसँग कुनै राज्यले केही गरेन भने हामी त नेपाल घुम्नेहरूलाई के गर्ला र त राज्यले भन्ने कुरा पनि कहिलेकाहीँ मनमा आउँछ। यस्तो चाहिँ राज्यले गर्दाखेरि चाहिँ राज्यको लागि चाहिँ योगदान पुर्याएको मान्छेलाई चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु सरकारलाई पनि।
के भन्नुहुन्छ जुन एउटा लुकेर बसेको इस्युलाई रवि लामिछाने सरले उठाउनु भएको छ होइन, उहाँप्रति तपाईँको भनाइ के छ?
रवि लामिछाने दाईप्रति मैले कहिल्यै पनि उहाँलाई लेख्नको लागि मैले सामाजिक सञ्जालमा कन्जुस्याइ गरेको छैन। मैले उहाँको पक्षबाट बोल्नको लागि कहिले पनि कन्जुस्याइ गरेको छैन। सरकारले गर्न नसकेका कामहरू उहाँले गर्दै हुनुहुन्छ। मिडियाको पनि कति पावर हुन्छ भन्ने कुरा चाहिँ उहाँले पनि प्रस्ट्याइसक्नु भएको छ। मैले मात्रै नभएर 3 करोड नेपालीले नै उहाँलाई चाहिँ एकदमै आफ्नो एउटा अभिभावकको रूपमा लिनुहुन्छ। अहिले सम्भवतः दाईलाई भेट्ने पनि मेरो चाहना थियो, दाईसँग संवाद पनि भइरहेको थियो। अहिले दाई कोरिया र जापानको भ्रमणमा हुनुहुन्छ, उहाँसँग आए लगत्तै मेरो भेट्ने कुरा छ। र यो व्यवस्थापन मिलाउनु भएको मेरो प्रेम बानिया दाई अहिले जुन युएसमा हुनुहुन्छ, दाईले व्यवस्थापन मिलाइदिनु भएको थियो र चाँडै नै हुँदैछ। रवि लामिछाने दाईप्रति त अब मैले एकदमै उहाँलाई सल्युट गर्न चाहन्छु, अत्यन्तै राम्रो काम गर्नुभएको छ।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा मेरो 4जना दिदी, त्यस पछाडि म, अनि मेरो 4जना दिदीकै बिहे भइसक्यो, म पनि विवाहित। मेरो श्रीमती एकजना छोरी छिन्, अहिले एलकेजीमा पढ्छिन् र बुबा मम्मी।
है। अब जस्तो तपाईँले विदेशमा रहेर काम गरिरहँदा त्यहाँ त एउटा अर्थ उपार्जन हुन्थ्यो होइन, यहाँ आइसकेपछि अब एउटा 6 महिनादेखि साइकल यात्रा एउटा शान्तिको लागि, देशको सुन्दर भविष्यको लागि गरिरहँदाखेरि परिवार तपाईँको बाँच्ने आधार के त? तपाईँले त परिवार पनि पाल्नुपर्छ होला,
हो, एकदमै झन् विवाहित पनि। त्यस पछाडि म अब यस्तो छ, मेरो चाहिँ आफ्नो 15 कट्ठा जग्गा छ। त्यो 15 कट्ठा जग्गा चाहिँ दुई बाली त्यहाँ धान हुन्छ। त्यो दुई बाली धान बर्खेर हिउँदै गरेर दुई बाली धान हुन्छ र 3 कट्ठा चाहिँ हाम्रो चाहिँ तरकारी फल्ने उयो छ अहिले। अनि एउटा भैँसी एउटा गाई छ। त्यस कारण अहिले त्यहीँबाट नै चाहिँ हाम्रो जीविकोपार्जन भइरहेको छ, एकदम सामान्य तरिकाले जीविकोपार्जन भइरहेको छ। पहिले त म बाहिर थिएँ, महिनै पछि पैसा पठाउँथेँ र खानाको लागि सजिलो हुन्थ्यो भने अहिले चाहिँ अलिकति अप्ठ्यारो छ। तर त्यो अप्ठ्यारोलाई पनि घर परिवारले चाहिँ स्वीकारेर छोरा चाहिँ यसरी गर्दैछ, अब फेरि कुनै दिन हुन्छ होला भन्ने आशमा चाहिँ अहिले दुःख सुख चल्दैछ यसरी नै।
परिवारको सपोर्ट छ तपाईँलाई
सुरुमा थिएन, पछाडि जब मेरा न्युजहरू कान्तिपुर नागरिकमा आए त्यस पछाडि साथीलाई मैले पत्रिका लगेर चाहिँ पढेर सुनाइदिएँ मम्मीहरूलाई भन्ने थालिसकेपछि चाहिँ उनीहरूले सुनाए र अहिले चाहिँ एकदमै ठुलो सपोर्ट छ। अहिले मम्मीले डेली फोन गर्नुहुन्छ, कहाँ पुगिस्, के खाँदैछस् भन्ने कुरामा।
है। अब तपाईँले आफ्नो कथा त सुख दुःख पनि सुनाइसक्नु भएको छ। नेपालमा घुमिरहँदाखेरि यस्तो पनि देखियो अनि यस्तो पनि भेटियो भन्ने चाहिँ केही सम्झनाहरू, त्यस्तो अरूको दुःख अथवा अरूको सुख, अलिकति अनौठा क्षणहरू के थिए?
थिए, एकदमै छन्, रमाइला पनि छन्, अनौठा। जस्तै अब रसुवामा एउटा पनि नगरपालिका रहेनछ, त्यहाँ गाउँपालिका मात्रै रहेछ। अब त्यो गाउँपालिकाले एउटा त्यो ठाउँको गाउँपालिका उहाँहरूलाई पुग्नलाई 2 दिन लाग्ने ठाउँहरू पनि छन्, आफ्नो वडा कार्यालय पुग्नलाई 1 दिन लाग्ने ठाउँहरू पनि छन्। र उहाँहरूलाई चाहिँ एकदमै त्यो ठाउँ पुग्नलाई यति अप्ठ्यारो छ होइन। जस्तै नेपालको दुईवटा जिल्ला हुम्ला र डोल्पामा अहिलेसम्म पनि गाडी पुगेको छैन, यानि कि त्यहाँ सरकारै पुग्न सकेका छैन। त्यहाँका मानिसहरूले यातायातको सुविधा अहिलेसम्म पनि देख्न पाएका छैनन्। शिक्षामा त्यति नै पछाडि छन्। नेपालमा चाहिँ एकदम नेपाल सुन्दर देश हो, तर यहाँनिर चाहिँ विकास नहुँदा यहाँका मानिसहरू चाहिँ एकदमै चाहिँ त्यो एकदम विकट अवस्थामा बस्नु परेको छ। यो पश्चिममा अझ बढी, पूर्वभन्दा पनि अलिकति बढी पश्चिममा चाहिँ अलिकति विकासमा चाहिँ अलिकति पछाडि परेको देखेँ मैले। पश्चिमतिरमा चाहिँ अब जस्तै त्यो मेन रोडमा सदरमुकामसम्म गाडी पुगेका रहेछन्, त्यस पछाडिका भित्री भित्री बाटोहरू कति ठाउँमा त गाडी नै पुगेका छैनन्। त्यहाँका मानिसहरू बिरामी भयो भने कति चाहिँ त्यो तन्नामा पोको पारेर बोकेर ल्याउनु पर्दो रहेछ सदरमुकामसम्म। यस्ता अनेकौँ दुःखका ती क्षण पनि देखियो। जस्तै अछाममा छोरी मान्छेहरू पिरियड भएको बेला चाहिँ उहाँहरू चाहिँ गोठमा सुत्नुपर्ने रहेछ। अब त्यो गोठमा म गएको 15 दिन अगाडि चाहिँ अछामको एउटा के गाउँपालिकामा एकजना महिला चाहिँ सर्पले टोकेर मर्नुभयो। यानि कि यस्तो चाहिँ हाम्रो नेपालमा चाहिँ एउटा यो पहिलेको रूढिवादी परम्परा पनि एउटा छ र यसलाई चाहिँ अब चिर्न पनि सकिएको छैन। त्यहाँका युवा साथीहरूलाई चाहिँ मैले भने, तपाईँहरूले त अब बुवा आमाले त, हाम्रो बुवा आमाले त बुझ्नुहुन्न यो कुरा, तर हामी युवाहरूले त बुझ्नु पर्यो नि भन्दाखेरि उहाँहरूले चाहिँ बिस्तारै अहिले त्यो कुराहरूलाई चाहिँ अहिले लग्दै हुनुहुँदो रहेछ, अहिले परिवर्तन गर्दै हुनुहुँदो रहेछ।
तपाईँ कुन जिल्लाबाट यो आफ्नो यात्रा थाल्नु भएको थियो?
मैले सुनसरी जिल्लाकै बराह क्षेत्र नगरपालिकाबाट
कति तपाईँले खल्तीमा कति पैसा बोकेर सुरु गर्नुभएको थियो यात्रा?
मैले सुरुमा यात्रा गर्दाखेरि मैले 3,75,000 रुपियाँ छुट्याएको थिएँ यात्राको लागि भनेर प्रेस मिट गरेको थिएँ।
अनि मैले यात्रा गरिराख्दाखेरि 3,75,000 रुपियाँ छुट्याएँ, तर मेरो अहिलेसम्म त्यो 3,75,000 मध्ये कुनै एक रुपियाँ पैसा पनि खर्च भएको छैन। अनि मलाई चाहिँ के थाहा थियो भने मैले पैसाले भन्दा पनि यो इच्छा शक्तिले नेपाल घुम्ने हो भन्ने कुरा मलाई थाहा थियो। र अहिले मैले 1,08,000 रुपियाँ चाहिँ मैले सङ्कलन गरिसकेको छु र त्यो मैले ब्याङ्क ब्यालेन्स गरेको छु 1,08,000 रुपियाँ। र त्यो पैसा चाहिँ फोकटमा फ्रीमा आएको, कसैले सहयोग गरेको, कुनै नगरपालिका गाउँपालिका अनि व्यक्ति विशेषले मलाई सहयोग गरेको हिसाबले मैले त्यो पैसा चाहिँ अहिले मेरो नगरपालिका ग्रामीण क्षेत्रको नगरपालिका भएकोले मैले त्यो पैसा र मलाई नगरपालिकाले 5 लाख रुपियाँ छुट्याउनु भएको छ साइकल यात्रीलाई प्रोत्साहन स्वरूप भनेर, त्यो पैसा र यो पैसा गरेर चाहिँ मैले बाल अनाथ आश्रमलाई मेरै नगरपालिकामा बनाउँदैछु। यस्तो छ।
एकदमै राम्रो अर्को शुभ कार्य पनि गर्न आँट्नु भएको रहेछ है। यति धेरै जिल्लाहरू घुमिरहँदा सुन्दर भनेर धेरै समय एकदमै त्यही जिल्ला बसिरहँ भन्ने खालको हुन्छ नि, यो ठाउँ चाहिँ छोड्दै नछोड्न मन नलागेको जस्तो केही छ?
मनाङ, मुस्ताङ ती ठाउँहरूमा चाहिँ मैले लगभग 4-5 दिन बिताएँ। त्यहाँ चाहिँ बसिराख्ने। अहिलेसम्मको लामो अहिलेसम्म बसाइ भनेको त राजधानी नै यहीँ काठमाडौँ नै भएको छ। किनकि काठमाडौँमा चाहिँ अब सबै ठाउँको मानिसहरू देखि लिएर पत्रकार, राजनीतिक दल सबैजना बस्ने, समाजसेवी बस्ने ठाउँ भएको हिसाबले मैले उहीँबाट पनि 15 दिन चाहिँ म काठमाडौँ बस्छु, किनकि 15 दिन चाहिँ मेरो काठमाडौँमै भेटघाट म गर्छु भनेर मैले पहिले सुरु सोचेको थिएँ। र रसुवा अनि त्यस पछाडि मनाङ, मुस्ताङ त्यो जिल्लाहरू चाहिँ एकदमै यस्तो यतिखेर गयो भने नि, यस्तो गर्मीको अवस्थामा गयो भने पनि चिसो, त्यहाँनिर हावा लागिराख्ने, एकदमै रमणीय त्यो जिल्लाहरूमा चाहिँ बसौँ लागि जस्तो लाग्ने एकदमै थियो।
साइकल कतिवटा फेर्नुभयो अथवा यही साइकल मात्रै छ?
यही साइकल हो, अनि टायर एक एकवटा फेरेँ, ट्युब दुई दुईवटा भयो। त्यस पछाडि अहिलेसम्म साइकल चाहिँ फेर्नु परेको छैन, यही ट्युब टायर चाहिँ फेरेको छ।
6 महिनादेखि घर त जानुभयो होला नि?
छैन, गएको छैन, अहिलेसम्म यात्रामै छु। अब मैले चाहिँ एकैचोटि यात्रा सकिसकेरै मात्रै घर जाने सोच बनाएको छु।
77 जिल्ला घुमेपछि जाने।
हजुर, 77 जिल्ला भ्रमण गरिसकेपछि नै घर जाने भन्ने सोच।
अब त्यसपछि के हुन्छ होला, तपाईँ अनाथालय बनाउनुतिर लाग्नुहुन्छ?
अनाथालय बन्दै गर्छ। मैले 7 लाख रुपियाँ आफूले 1,08,000 अहिले उठाएको छ भनेपछि अब 14वटा जिल्ला गरेर 2-2.5 लाख उठाउँछु र 5 लाख त्यहाँको भइसकेपछि 7.5 लाख जस्तो हुन्छ। त्यसले म सुरु गर्दै गर्छु र अरू साथीहरूसँग सामाजिक सञ्जालबाट मैले साथीहरूसँग कुरा राखेको छु मेसेन्जरमा, उहाँहरूले चाहिँ एकदमै गर्ने हामी गर्छौँ भनेर वचन दिनुभएको छ। र यसरी नै सहयोग माग्दै चाहिँ मैले अनाथ आश्रमलाई बनाउँछु। प्लस मैले त्यस पछाडि चाहिँ त्यो बन्दै गर्छ। प्लस मैले चाहिँ पर्यटन विकासको लागि आन्तरिक पर्यटन कसरी वृद्धि गर्ने, बाह्य पर्यटन कसरी वृद्धि गर्ने भनेर चाहिँ पर्यटन विकासकै लागि चाहिँ मैले काम गर्नेछु।
अब एउटा स्ट्यामिना अथवा चाहिँ साइकल चलाउनको लागि चाहिने जोस होइन, त्यसले चाहिँ अब कति थकान पनि महसुस हुन्छ होला, अनि कहिलेकाहीँ चाहिँ अलिकति आफ्नो मनभित्रको असन्तुष्टि बिचमै छोडौँ यो काम भन्ने जस्तो सोच आयो कि आएन?
आयो, एकदमै एकदमै मनकै कुरा भनिदिनु भयो। 5-6वटा जिल्ला सुरुमै स्टार्टिङ गरिसकेपछि पहाडतिर पर्यो। पहाडतिर साइकलहरू अब कुदाउन 1 घन्टामा 6 किलोमिटर जस्तो कुद्थ्यो, बिस्तारै कुद्ने। अनि एकदमै फेरि ओहो अब चाहिँ नसकिने रहेछ, मैले त यो गाह्रो काम आँट गरेछु, अब मैले छोड्नु पर्यो भनेर एक मनले सोच्यो। फेरि अर्को मनले के सोच्यो भने त्यत्रो प्रेस मिट गरेर आएछ, त्यत्रोजनाले चाहिँ बधाई दिएका छन् मलाई चाहिँ यस्तो आएछ, फेरि अब मैले घर फर्किँदा त मरेकै जुनी हुन्छ यो त होइन, बरु मैले ढिलै गरेर भए पनि बरु अलिकति समय लगाएरै भए पनि मैले चाहिँ यो यात्रा चाहिँ सक्नै पर्छ भन्ने फेरि अर्को मनमा आयो र यात्रा निरन्तर चाहिँ अगाडि बढाइराखेँ। र आज तपाईँहरूसँगै यसरी नै यात्रा नछोडेकै भएर चाहिँ आज तपाईँहरूसँग पनि यसरी भेटघाट गर्ने अवसर जुर्यो। यसरी
ती दुःखका क्षणहरू खान नपाएर सुतेका रातहरूमा रुनु पनि भयो होला।
रुएँ एकदमै त्यतिखेर, तर त्यो कुराहरू चाहिँ मैले घर परिवारमा कसैलाई सेयरिङ गरेको थिइनँ। मैले आफ्नो चाहिँ यो एउटा बुक प्रकाशन गर्दैछु नेपाललाई एक फन्को भनेर। मेरो डेलीको घटनाहरू त्यहाँनिर अपडेट गराएको हुन्छु मैले, के के भयो आज, को कोसँग कुराकानी भयो, के कुराकानी भयो भन्ने विषयमा त्यो डेली अपडेट हुन्छ। र मैले चाहिँ त्यो अपडेट गरिराख्दाखेरि चाहिँ त्यो बुकमा चाहिँ मैले सबै लेखाएको छु। मैले आफू रुको, मैले कति ठाउँमा चाहिँ मैले त्यो पीडा भोग्नु पर्यो, आफ्नो भित्री मन चाहिँ एकदम रुको हुन्थ्यो त्यतिखेर। तर मैले त्यो सेयरिङ चाहिँ म घरमा कसैलाई गर्दिनँ थिएँ, त्यो गर्दाखेरि घरमा चिन्ता लिनुहुन्छ भनेर, तर मैले बुकमा उतारेको छु।
बुक कहिले आउँछ?
यो बुक मङ्सिरमा समापन र बुक विमोचन एकैचोटि हुन्छ।
ठिक छ, अन्य जानकारी अझै डिटेलमा तपाईँलाई बुझ्न त्यो बुक पढ्नुपर्छ।
हजुर, त्यो बुकले चाहिँ मैले एउटा त्यो बुकमा चाहिँ कस्तो गरेको छु भने एउटा मोटिभेसन जस्तो पनि दिन खोजेको छु। युवाले चाहिँ के के गर्न सकिँदो रहेछ, युवा भएको अवस्थामा हामीहरूलाई के के बाधा अवरोध पर्दा रहेछन् बाटामा, ती त्यसमा समेट्न खोजेको छु। र हामीहरूको इच्छा शक्ति भयो भने हामीहरूले नेपाल मात्रै होइन अरू देश पनि घुम्न सकिन्छ भनेर त हाम्रो पुष्कर दाइले त्यो भनिसक्नु भएको छ, त्यो प्रुफ पनि गरिदिइसक्नु भएको छ। त्यसरी नै मैले पनि चाहिँ इच्छा शक्ति मानिसमा भयो भने चाहिँ धेरै कुरा गर्न सकिँदो रहेछ भनेर एउटा मोटिभेसन जस्तो त्यो बुकको चाहिँ त्यसको शीर्षक चाहिँ नेपाललाई एक फन्को भनेर हुन्छ, तर त्यो पढ्दाखेरि चाहिँ मानिसलाई एउटा एक किसिमको चाहिँ ऊर्जा मिल्छ भन्ने मैले विश्वास गरेको छु।
यसमा कहिले बिरामी पर्नुभयो तपाईँ?
बिरामी चाहिँ परेँ, म मुस्ताङमा परेको थिएँ, अनि त्यस पछाडि खोटाङमा पनि परेको थिएँ बिरामी। तर एउटा चाहिँ के थियो भने यात्रामा हिँड्ने गर्दाखेरि चाहिँ एउटा डक्टरले मलाई के सल्लाह दिनुभएको थियो भने तपाईँले डेली दुईपट्टि लसुन बिहान दुईपट्टि र बेलुका दुईपट्टि खानुभयो भने तपाईँलाई एन्टिबायोटिकको काम गर्छ भन्नुभएको थियो। मैले त्यो पनि गरेँ, एकदमै त्यो राम्रो काम रहेछ, एकदमै त्यो सबैलाई मैले त्यो खाना पनि अनुरोध गर्छु। त्यसले चाहिँ एन्टिबायोटिकको काम गर्दो रहेछ, त्यो चाहिँ अर्ग्यानिक हुँदो रहेछ। र बिरामी भएको चाहिँ खासै त्यस्तो ठुलो बिरामी चाहिँ परिनँ, सानोतिनो बिरामी परेँ, एक दिन रेस्ट गरेँ फेरि भइहाल्यो।
अब तपाईँहरू गाउँका विकट ठाउँमाहरू गइरहँदाखेरि होइन, अब त्यहाँ कसरी अब चिनजान त तपाईँले आफैले गर्न पर्यो अथवा चाहिँ तपाईँलाई पहिल्यै त्यहाँ बस्ने व्यवस्था हुन्छ अथवा आफैले गएर बास माग्नुहुन्थ्यो कि के थियो?
त्यो चाहिँ यस्तो थियो, म साइकल यात्रा लिएर गइराख्दाखेरि अनि मैले त्यहीँनिर एउटा उखान पनि मैले उयो गरेर फुराएँ, गाउँका घर चाहिँ कच्चा हुँदो रहेछन् तर मान्छेका मन चाहिँ एकदम पक्का, सहरका घर चाहिँ पक्का, मान्छेका मन चाहिँ अलिकति कच्चा। त्यहाँनिर मैले साइकल लिएर जाने बित्तिकै ओहो त्यहाँनिरको मानिसहरू यति गाउँका मानिसहरू त यसो, ओहो तपाईँ त यस्तो यात्री मान्छे यस्तो यति त्यहाँनिर रेस्पेक्ट गर्ने, मेरोमा बसौँ, मेरोमा आज एक दिन तपाईँ बस्नुहुन्छ मेरोमा बस्नुहोस् भन्ने होइन। त्यहाँनिर तपाईँ मेरोमा बस्न चाहनुहुन्न भने पनि चिया चाहिँ खाइदिनुहोस्, पानी चाहिँ खाइदिनुहोस् भन्ने एकदमै ठुलो रेस्पेक्ट त्यहाँनिर। हजुर,
यसै गरी चले।
यसरी नै चले अहिलेसम्म चाहिँ मागेरै नेपाल घुम्यो भनौँ न।
विदेश पनि घुम्ने इच्छा छ अथवा अर्को चरणको यात्रामा?
एकदमै छ मेरो चाहिँ यो विश्व भ्रमण गर्ने। तर मैले विश्व भ्रमण गर्दाखेरि चाहिँ कुनै कसैको रेकर्ड तोड्नलाई होइन, किनकि पुष्कर दाइले राखेको रेकर्ड 150वटा आजसम्म कुनै विदेशीले पनि तोड्न सकेका छैनन् र त्यो रेकर्ड राख्ने पनि नेपाली नै हो, नेपाली पुष्कर शाह नै हुन्। पुष्कर दाईको रेकर्ड तोड्नलाई होइन, मैले चाहिँ विदेश भ्रमण गरेर चाहिँ नेपालको पर्यटन क्षेत्रको विकास गर्नको लागि म विदेश भ्रमण गर्छु। र अर्को मेरो लक्ष्य भनेको चाहिँ सगरमाथा आरोहण गर्ने पनि छ, तर त्यसको लागि अलिकति फन्ड धेरै चाहिँदो रहेछ। 1.5-2 वर्ष त हामीले तालिम लिनु पर्दो रहेछ, अनि त्यो बुट किन्नलाई, ज्याकेट किन्नलाई प्लस 8-9 लाख रुपियाँ चाहिँ हामीले भरेर जानु पर्दो रहेछ, फन्ड यो गर्नु पर्दो रहेछ। अहिले मसँग त्यो पैसा त छैन, तर मैले यात्रा सकिसकेपछि एकपल्ट सोच्ने तयारी मैले सोच चाहिँ बनाएको छ।
त्यो कुरा नभएको होस्, नघटेको होस् र अब पनि नहोस् तपाईँलाई, तैपनि कहिलेकाहीँ एक्सिडेन्टली केही घटनाहरू हुनसक्छ साइकलमा अथवा कुनै जुनै पनि सवारी साधनमा, तपाईँलाई कहिलेकाहीँ एक्सिडेन्टका केसहरू छन् कि छैनन्?
भएको छ। एक्सिडेन्टमा चाहिँ मैले कर्णाली पुलबाट बर्दिया राष्ट्रिय निकुञ्ज आउने बेलामा छिर्ने बेलामा ठ्याक्कै आर्मीको ब्यारेकदेखि अलिकति 1 किलोमिटर यतापट्टि होम्समा मैले एउटा हातमा मोबाइल बोकेको थिएँ, यसरी बोल्दै आउँदै थिएँ। बर्दियाका साथीहरूले कति बजे आउनुहुन्छ भनेर फोन गर्नुभएको थियो, म बोल्दै थिएँ, ठ्याक्कै होम्स आयो। होम्समा गर्दाखेरि यो साइकल पुरै उत्तानो पऱ्यो र मेरो हातमा चाहिँ यहाँनिर यस्तो नङ यो भयो र दाँतमा यहाँनिर दाँत भाँचियो, यहाँनिर। त्यो एक्सिडेन्ट भएको छ मेरो एक ठाउँमा।
यति दिनहरू घरमै बिते, होटलमै बिते भन्ने कुरा अथवा तपाईँले खुलाइसक्नु भएको छ होइन, त्यो चाहिँ के ठाउँमा गन्तव्यमा पुग्न नसकेर पार्टीमा अथवा अन्त कतै बसियो अथवा के भयो?
होटल जुन त्यो प्रतीक्षालयमा बसेको भन्नुभयो, त्यो चाहिँ घरमा जुन त्यहाँ जान खोज्दाखेरि घर एकदमै डाँडामाथि घर, मैले त्यो साइकल लिएर जाने अवस्था पनि भएन। 9 बजे राति त्यहाँ पुगेको थिएँ, त्यहाँ केही नभेटाइसकेपछि अब मेरो आज यस्तै रहेछ, यात्रीहरूले भनेको चाहिँ सुख खोजेर हुँदैन रहेछ भन्ने कुरा दाईको पनि मैले अन्तर्वार्ताहरू पढेको थिएँ। अनि यस्तैमा पनि बस्नुपर्ने त हो हामीहरूले भनेर अनि त्यहीँ मैले सुतिदिएँ प्रतीक्षालयमै।
मैले सकेसम्म आजको अन्तर्वार्तामा तपाईँको भित्री कुराहरू अनि त्यसपछि एउटा दर्शकहरूको जिज्ञासा समेट्न सकेँ होला।
के छ ओम प्रकाशजीको कुराहरू कस्तो लाग्यो? उहाँले लिनुभएको लक्ष्य, उहाँको उद्देश्य एउटा देशमा अमन शान्ति होस्, नेपालीहरू सुखी रहून्, नेपालको भविष्य सुन्दर होस्, जताततै विकासै विकास होस्, कसैलाई दुःख नपरोस् भन्ने खालको त्यो थिमको साथमा अगाडि बढ्नु भएको छ। यसलाई हजुरले कसरी लिनुहुन्छ? मन पऱ्यो भने भिडियो सेयर गर्नुहोला। अन्तिममा आफ्ना दर्शकहरूलाई, आफ्ना शुभचिन्तकहरूलाई के भन्नुहुन्छ? घरको लागि केही म्यासेज छ भने पनि छोड्नु होला, तपाईँ धेरै भयो घर नगएको।
सर्वप्रथम मलाई यो यात्राभरि चाहिँ यो 63औँ जिल्लासम्म चाहिँ सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ एकदमै मेरो भित्री हृदयबाट चाहिँ सबैलाई सम्झाएको छु। तपाईँहरूलाई चाहिँ एकदमै मैले मुटुभरि सम्झाएको छु। र घर परिवारलाई मैले भन्नुपर्दा म अब चाँडै आउँदैछु घर, दुई महिना पछाडि लगभग लगभग म घर आउँछु होला, मेरो केही चिन्ता नगर्नु होला भन्न चाहन्छु। र अन्त्यमा तपाईँहरूको जुन यो च्यानलले चाहिँ मलाई एउटा आफ्नो यात्रा सम्बन्धीका कुराहरू राख्ने अवसर दिनुभयो, मेरा यात्राको चाहिँ अगाडि योजनाहरू के के र के के भयो भन्ने कुराहरू जुन एउटा यत्रो प्लेटफर्म चाहिँ दिनुभयो, जुन यो स्टेज दिनुभयो सेयरिङ गर्ने, यसको लागि म एकदमै भित्री हृदयबाट चाहिँ तपाईँहरूको यो सहयोगको एकदमै म आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूसँग मेरो नम्बर, तपाईँहरूको नम्बर पनि छ मसँग, म समापन कार्यक्रममा म तपाईँहरूलाई चाहिँ एकदमै खबर गर्छु र मेरो यात्रालाई सहयोग गर्नको लागि तपाईँहरूको पनि एकदमै ठुलो महत्त्वपूर्ण हात छ, चाहे तपाईँहरूको मिडियाबाट होस्, चाहे अरू कुनै चिजबाट तपाईँहरूले पनि गर्नुभएको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद सर।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।